नेपालमा दूरसञ्चारको विकास र विस्तारमा नेपाल टेलिकमको अहम भूमिका रहेको छ। आकाशवाणीको युगबाट सेवा सुरु गरेको यसले समिति, संस्थान र कम्पनी हुँदै आफ्नो यात्रा 4G, 5G को युगसम्म तय गर्न सफल भएकोमा यसको लागि अथक प्रयास गर्ने कम्पनीका कर्मचारी, शुभेच्छुक, सरकारी निकाय तथा सम्बद्ध सबैमा हार्दिक शुभकामना तथा धन्यवाद दिन चाहन्छु। प्रविधिमा छिटो छिटो हुने विकास क्रम सँगसँगै आफूलाई पनि प्रविधिसँग हिँडाई यस क्षेत्रमा विकास हुने नयाँ प्रविधि आम उपभोक्तामा पुर्याउने आवश्यकता र चुनौती दुवै विद्यमान छ। यसको लागि कम्पनीले प्रविधिमा आएको परिवर्तन र मूल्याङ्कन र अवलोकन गरी सोको सही र सारभूत प्रयोग तथा सञ्चालनको लागि क्षमता विस्तार गर्नु आवश्यक छ। उपभोक्ता वर्गको चाहना पूर्ति गर्न सके मात्र सही रूपमा यस क्षेत्रको विकास विस्तार हुने तथा सेवा प्रदायकहरूको आर्थिक अवस्था पनि सुदृढ हुने हुँदा यसतर्फ सम्पूर्ण टेलिकम कर्मीहरू एकजुट भई लाग्नु आजको आवश्यकता हो भने यसको लागि नियामक निकायको तर्फबाट गर्नुपर्ने सहयोग, सहजीकरण, समन्वयको लागि नेपाल दूरसञ्चार प्राधिकरण यहाँहरूसँग रहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। यस क्षेत्रमा प्रविधिमा भएको विकास तथा विस्तारसँगै चुनौती समेत सिर्जना भएको अवस्था छ। एकातिर बदलिँदो प्रविधिमा लगानी गर्नुपर्ने चुनौती छ भने अर्कोतर्फ गुणस्तर सेवा निरन्तर रूपमा उपभोक्ताहरूलाई उपलब्ध गराउनु पर्ने आवश्यकता छ। नेपाल टेलिकम विगतमा एकाधिकारको अवस्थाबाट पूर्ण प्रतिस्पर्धात्मक बजारमा रहेकोले यसले प्रतिस्पर्धात्मक बजारमा आफूलाई अग्रणी भागमा राखिराख्न आउँदा दिनहरूमा थप प्रयास, पहल तथा मेहनत गर्नुपर्ने कुरामा यहाँहरू जानकार तथा विज्ञ हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। विगत केही समयदेखि यस क्षेत्रको आयमा केही मात्रामा सङ्कुचन आएको जस्तो देखिन्छ। ग्राहक सङ्ख्यामा भएको वृद्धि सँगसँगै आयमा पनि बढोत्तरी हुनुपर्ने सामान्य सिद्धान्त भए तापनि सो नहुनुको कारणको खोजी गर्नु आवश्यक छ जस्तो मलाई लाग्दछ। मलाई आशा छ यहाँहरू यसप्रति चिन्तित र सुधारका उपायहरू पहिलाउनमा तल्लीन हुनुहुनेछ। यो विषय यहाँहरूको र समग्र सेवा क्षेत्रको लागि चिन्ताको विषय भएकोले यसमा सुधार गर्नको लागि आम टेलिकम कर्मीहरू र प्राधिकरण एकजुट भई कार्य गर्नु आवश्यक छ र सोको लागि म प्राधिकरणको तर्फबाट गर्नुपर्ने कार्यहरूका लागि जिम्मेवारपूर्ण भूमिका निभाउने प्रतिबद्धता व्यक्त गर्दछु। आजको यस पुनित अवसरमा यहाँहरूलाई बधाई दिने मुख्य विषय भए तापनि एक नियामक निकायको तर्फबाट आम उपभोक्ताहरूबाट आएको गुनासो तथा प्राधिकरण आफ्नै तर्फबाट पनि केही जिज्ञासा राख्न चाहन्छु। ग्राहकको सङ्ख्यामा वृद्धितर्फ ध्यान नदिई, ग्राहकको सङ्ख्यामा मात्र वृद्धितर्फ ध्यान नदिई वितरित सेवाको गुणस्तर तथा निरन्तर उपलब्धतालाई पनि सर्वोपरि मानी मर्मत समार तथा उपभोक्ताहरूको गुनासो समयमा सुनवाई हुने गरी कार्य गर्न म अनुरोध गर्दछु। यसबाट सेवा बापत प्राप्त हुने राजस्वमा समेत वृद्धि हुन जाने र आम उपभोक्ताको गुणस्तरीय सेवा प्राप्त गर्ने चाहना समेत परिपूर्ति हुने भएकोले म विशेष गरी यस क्षेत्रका सकेसम्म गुनासो नआउने गरी कार्य गर्न आवश्यक छ भन्ने मान्दछु। सेवाको विश्वव्यापी उपलब्धता कभरेज तर्फ पनि ध्यान दिनु आवश्यक छ। हाम्रो जस्तो भौगोलिक बनावट भएको देशमा विकट पहाडी क्षेत्रमा आधुनिक दूरसञ्चार सेवा पुर्याउने चुनौती रहेको भए तापनि विकासको समान वितरण सिद्धान्त अनुरूप राष्ट्रको दायित्व समेत विचार गरी सबै गाउँपालिकाको प्रशासनिक कार्य गर्ने वडा तहसम्म अविच्छिन्न।
गुणस्तरीय दूरसञ्चारको भोइस तथा डेटा सेवा उपलब्ध गराउन नेपाल टेलिकमले अग्रणी भूमिका निभाउनु पर्नेतर्फ ध्यान दिनुपर्नेछ। यसको लागि प्राधिकरणको तर्फबाट ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी के कस्तो सहयोग आवश्यक छ सोको जानकारी गराउनु हुनेछ। साथै प्राधिकरणको तर्फबाट पनि देशको सबै स्थानहरूमा दूरसञ्चार सेवा पुर्याउन के कस्ता कार्यहरू गर्न आवश्यक छ सो बारेमा छलफल तथा नीति तथा कार्यक्रम तयार गर्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउँदै निकट भविष्यमा प्राधिकरणको तर्फबाट समेत सेवा प्रदायकहरू र प्राधिकरणको सहकार्यमा गरिने कार्य विवरणहरू जानकारी गराउनेछौँ। मध्य पहाडी राजमार्गमा सूचना महामार्ग स्थापना गर्ने नेपाल सरकारको योजना अनुरूप नेपाल टेलिकम मार्फत कोशी, मधेस र बागमती प्रदेश साथै कर्णाली र सुदूरपश्चिम प्रदेशको कार्य सम्पन्न गर्ने लक्ष्य रहेको भए तापनि यो कार्यको प्रगति सन्तोषजनक नभएको अवस्था छ। 2073 साल असोजमा प्राधिकरण र नेपाल टेलिकम बीच सम्झौता भएको कोशी, मधेस र बागमती प्रदेशको आयोजनाको लागि 2076 वैशाखमा टेलिकम र आपूर्तिकर्ता बीच 2 वर्षभित्र सम्पन्न गर्ने शर्तमा सम्झौता भएकोमा हालसम्म उक्त कार्यमा 66.49% मात्र प्रगति भएको देखिन्छ। यसैगरी कर्णाली र सुदूरपश्चिम प्रदेशको हकमा 2079 साल श्रावणमा 2 वर्षभित्र आयोजनाको काम सम्पन्न गर्ने गरी आपूर्तिकर्तासँग सम्झौता भएकोमा सम्झौताको करिब 75% अवधि समाप्त भइसक्दा 15.49% मात्र भौतिक प्रगति भएको देखिन्छ। यस कार्यलाई प्राथमिकताको साथ यथासके छिटो सम्पन्न गर्न प्राधिकरणको तर्फबाट गर्नुपर्ने सहजीकरण केही भए सोका लागि आवश्यक छलफल गरी आयोजना सम्पन्न गर्ने संशोधित समय तालिका तयार गरी संशोधित तालिकाभित्र कार्य सम्पन्न गर्न यकिन गरी कार्य गर्नुहुने नै छ। 5G को परीक्षणको लागि प्राधिकरणबाट 1 वर्षको समयसीमा तोकी नेपाल टेलिकमलाई आवश्यक फ्रिक्वेन्सी उपलब्ध गराई कार्यादेश दिएकोमा हालसम्म सो कार्यमा लक्षित उपलब्धि हासिल नभएको देखिन्छ। अन्य विकसित देशहरू 6G को तयारीमा रहेको अवस्थामा हामीले 5G को लागि तयारी गरिरहेको र सोमा पनि सन्तोषजनक प्रगति नभएको सन्दर्भमा यस कार्यमा के कस्ता बाधाहरू आएका हुन्, प्राधिकरणको तर्फबाट के कस्तो सहयोग र सहजीकरण गर्नुपर्ने हो, सो छलफल गर्नुहुन र समाधानको उपाय पहिचान गरी कार्य अगाडि बढाउन पहल गर्नुहुने नै छ। नेपाल टेलिकमको अनुमति पत्रको 25 वर्षे समयसीमा यही 2081 वैशाख 28 गते समाप्त हुने अवस्थामा छ। यस पश्चात के हुने भन्ने सबैमा जिज्ञासा आउनु स्वाभाविक हो। प्राधिकरणले यस सम्बन्धमा प्रचलित ऐन, नियम, विनियम आदिको व्यवस्था र गर्नुपर्ने निर्णय सम्बन्धमा छलफल गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। केही दिनमा नै यस सम्बन्धमा यहाँहरूलाई थप जानकारी प्राप्त हुनेछ। 2100 मेगाहर्जको फ्रिक्वेन्सीको लिलाम बढावट पश्चात कायम भएको दस्तुर भुक्तानी सम्बन्धमा नेपाल सरकारले फ्रिक्वेन्सी नीति 2073 मा सो सम्बन्धमा स्पष्ट उल्लेख भएको र नीतिलाई मान्नु सबैको दायित्व एवं कर्तव्य समेत रहेको बेहोरा स्मरण गराउन चाहन्छु। नवीकरण दस्तुर सन्दर्भमा सेवा प्रदायकहरूको गुनासो रहेको र सबैको यसैको कारण आधारभूत टेलिफोन सेवा प्रदायकहरू यस क्षेत्रमा रहिरहन कठिन हुने देखिएको सन्दर्भमा प्राधिकरणले यस सम्बन्धमा बृहत छलफल गरी अन्तर्राष्ट्रिय प्रचलन समेतलाई ध्यानमा राखी एकमुष्ट रकमको बदला आयको निश्चित प्रतिशत को दरमा नवीकरण दस्तुर कायम गर्न उपयुक्त हुने राय सिफारिसहित प्राधिकरण बोर्डबाट स्वीकृति गरी दूरसञ्चार ऐन 2053मा संशोधनको लागि नेपाल सरकार समक्ष पेश गरिसकेको जानकारी गराउन चाहन्छु। संशोधित व्यवस्था स्वीकृत भई आए पश्चात यस क्षेत्रमा रहेको एउटा विषयको निराकरण हुनेमा विश्वास लिन सकिन्छ। समग्रमा देशमा दूरसञ्चारको विकास र विस्तारमा नेपाल टेलिकमले पुर्याएको भूमिका अद्वितीय छ। यस महान भूमिकालाई खुम्चिन नदिन आम टेलिकम कर्मीहरू एकजुट भएर निरन्तर लाग्न आवश्यक छ भन्ने यहाँहरू यसप्रति सचेत तथा सजग हुनुहुन्छ भन्नेमा हामीलाई शङ्का छैन। समग्रमा ग्राहक सन्तुष्टिसँगै आय वृद्धि भई मुनाफामा समेत अभिवृद्धि हुने र यसैमा आम टेलिकम कर्मी साथीहरूको वृद्धि विकास र सुनौलो आर्थिक भविष्य समेत जोडिएको तथ्य यहाँहरूले भुल्नुहुने छैन भन्ने विश्वास लिएका छौँ। देशका सबै भागमा दूरसञ्चार सेवाको समान वितरण तथा उपलब्धताको सुनिश्चितता गरी समग्रमा कम्पनीको आर्थिक स्वास्थ्य सबल पार्न यहाँहरूको अथक परिश्रम तथा लगनशीलताको लागि अनुरोध गर्दै कम्पनीको 20औं वर्ष पुरा गरी 21औं वर्षमा प्रवेश गरेको सुअवसरमा कम्पनी र यससँग सम्बद्ध सबै पक्षको उत्तरोत्तर प्रगतिको लागि पुनः एकपटक कामना गर्दै यस अवसरमा यहाँहरूलाई शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।